औपचारिकरणले व्यवसायलाई कानुनी सुरक्षा, वित्तीय पहुँच, श्रम अधिकार र कर प्रणालीको स्पष्ट र दिगो वृद्धिको आधार प्रदान गर्दछ भन्नेमा चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ र खास गरेर निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले हामी त्यसमा चाहिँ विश्वास चाहिँ राख्दछौँ। यी क्षेत्रहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
औपचारिक नबन्दासम्म चाहिँ उत्पादकत्व वृद्धि, राजस्व सङ्कलनमा चाहिँ नबनेसम्म चाहिँ वास्तवमा यो राजस्व सङ्कलन, लगानी मैत्री वातावरण र निर्माण नीति लगायत हरेक एरियामा चाहिँ वास्तवमा चाहिँ ल हाम्रो उपाध्यक्षज्यू आउनुभयो भनेर उहाँलाई पनि स्वागत गर्न चाहेँ। यो कठिन चाहिँ हुने भएको चाहिँ हुनाले वास्तवमा हाम्रो खास गरेर व्यवसायको चाहिँ यो दर्ता प्रक्रिया अझै पनि वास्तवमा चाहिँ जटिल र चाहिँ महँगो तथा कर प्रणालीप्रति जुन एउटा भनौँ न एउटा चाहिँ एवेरनेसको पनि वास्तवमा चाहिँ जुन एउटा कमी चाहिँ रहँदैको छ भने अनौपचारिक उद्यमलाई औपचारिक उद्यम, खास गरेर अनौपचारिक उद्यमलाई चाहिँ औपचारिकलाई चाहिँ मोर चाहिँ भन्नाले दण्डनीय भनौँ अथवा मोर चाहिँ उसमा चाहिँ आइसकेको कारणमा चाहिँ ऊ चाहिँ छ भने अनौपचारिक चाहिँ हुँदाखेरि त्यसको चाहिँ भन्नाले अब रेगुलेटरको उसमा चाहिँ नपर्ने भए हुनाले वास्तवमा त्यसलाई चाहिँ औपचारिक चाहिँ उसमा चाहिँ गराउने कुरा एक किसिमको चाहिँ भन्नाले च्यालेन्ज पनि रहेको चाहिँ छ। र यसलाई चाहिँ वास्तवमा चाहिँ हामीहरूले भनौँ न हाम्रो चाहिँ हरेक नीतिगत चाहिँ उसको चाहिँ हिसाबले औपचारिकमा चाहिँ लग्नको लागि प्रोत्साहन चाहिँ गर्यो भने मात्रै वास्तवमा यो सबै चिजहरू चाहिँ वास्तवमा चाहिँ सिस्टममा चाहिँ आउन सक्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र जबसम्म चाहिँ यो सबै कुराहरू सिस्टममा चाहिँ आयो भने अनि मात्र एउटा चाहिँ प्रतिस्पर्धात्मक चाहिँ उसमा चाहिँ जाने चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। जस्तो यहाँलाई हामीले केही वर्ष पहिला चाहिँ जस्तो मैले यो ट्रेडको चाहिँ कुरा गर्दाखेरि कतिपय चिजहरू हामीले चाहिँ इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू चाहिँ गऱ्यौँ, इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुरा चाहिँ गऱ्यौँ, तर चाहिँ त्यो हाम्रो चाहिँ अरू पोलिसी भन्नाले हाम्रो चाहिँ बोर्डरको चाहिँ हिसाबले चाहिँ के भयो भने त्यो फर्मल सिस्टमभन्दा नि इन्फर्मल सिस्टमबाट चाहिँ भन्नाले त्यो ट्रेडहरू चाहिँ भयो। र त्यो भएको कारणबाट चाहिँ के भयो भन्दा फर्मल सिस्टममा चाहिँ व्यवसाय गर्ने र इन्फर्मल चाहिँ उसमा चाहिँ गर्नको लागि चाहिँ कम्पिटिसनमा चाहिँ जान सक्ने अवस्था चाहिँ भएन। जस्तो यहाँहरूलाई जानकारी नै छ, मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक चाहिँ अरू चिज चाहिँ हामीले रिस्ट्रिक्सन गरेको चाहिँ अरू चिजहरू सबै नेपालमा आयो, वास्तवमा फरेन भन्नाले चाहिँ ऊ पनि चाहिँ भयो। तर चाहिँ त्यसले चाहिँ के गर्यो भने त्यो फर्मल सिस्टमको जुन व्यावसायिक एक्टिभिटीलाई चाहिँ डिस्करेज चाहिँ गर्यो। वास्तवमा त्यो भएको हुनाले पनि यो चिजहरू वास्तवमा त्यति एउटा चाहिँ यो सिस्टमबाटै चाहिँ भनेर ऊ चाहिँ गराउन सक्यो भने मात्र यसको चाहिँ भन्नाले एउटा सही हिसाबको चाहिँ हुन्छ भन्ने चाहिँ कुरा म राख्न चाहिँ चाहेँ। त्यसैले व्यवसायको औपचारिकरण अब विकल्प होइन, वास्तवमा चाहिँ यो चाहिँ एकदमै आवश्यकता चाहिँ हो भन्ने चाहिँ वास्तवमा हाम्रो चाहिँ धारणा रहँदै आएको छ। त्यति बेला हामीले भनेको चाहिँ कुराहरू वास्तवमा त्यो चाहिँ चरितार्थ र यो यिनीहरूले भने एकदम ठिक रहेछ भन्ने कुरो चाहिँ वास्तवमा त्यति बेला भन्दाखेरि निजी क्षेत्रले यिनीहरूको चाहिँ आफ्नो फाइदाको लागि मात्र चाहिँ कुरा गर्छन् भन्ने जुन एउटा ब्याक अफ the mind जुन माइन्ड सेट चाहिँ थियो त्यो चाहिँ वास्तवमा अहिले चाहिँ टोटली चेन्ज भएको रहेछ। यिनीहरूले त ठिकै भनेको रहेछ त, हामीले त्यति बेला चाहिँ सही हिसाबले बुझेको छैन रहेछौँ, यिनीहरूले भने त ठिक रहेछ भन्ने चाहिँ वास्तवमा चाहिँ ऊ चाहिँ भएर अहिले चाहिँ वास्तवमा हामीहरूले दिने चाहिँ भन्नाले सुझावहरू हामीले दिने चाहिँ भन्नाले अब भनौँ न अब कतिपय पोलिसी मेकिङमा चाहिँ जुन राख्ने चाहिँ सुझावहरू वास्तवमा त्यो चाहिँ निजी क्षेत्रले दिने चाहिँ गरेको सरकारको तर्फबाट, सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट र रेगुलेटरको चाहिँ तर्फबाट पनि त्यो चाहिँ भन्नाले क्रमशः भन्नाले चाहिँ निजी क्षेत्रको चाहिँ सुझावहरू सुनेर त्यसको आधारमा चाहिँ पोलिसीहरू आउन पनि सुरु गरिसकेको कुरा छ, जुन चाहिँ निजी क्षेत्रको लागि एकदम खुसीको खबर पनि हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र यसलाई वास्तवमा यो चिजलाई चाहिँ वास्तवमा अब मिडियाको चाहिँ तर्फबाट पनि यो चिज चाहिँ वास्तवमा कहिलेकाहीँ भन्नाले चाहिँ मिडियाले चाहिँ लग्ने जुन एउटा चाहिँ म्यासेज छ, मिडियाको जुन पर्सेप्सन चाहिँ छ, वास्तवमा यसले धेरै ठुलो चाहिँ एउटा चाहिँ म्यासेज र आम पब्लिकमा वास्तवमा यहाँहरूको धेरै ठुलो चाहिँ भूमिका चाहिँ छ। भनेपछि त्यो चिजलाई चाहिँ वास्तवमा मिडियाको चाहिँ तर्फबाट जुन एउटा जुन रियालिटी जस्तो यो कोभिड पछिको चाहिँ जुन इम्पोर्ट रिस्ट्रिक्सनदेखि लिएर भन्नाले यो सबै उसमा चाहिँ जुन निजी क्षेत्रले दिएको चाहिँ जुन एउटा चाहिँ सुझावहरू चाहिँ हो, यो चाहिँ ले जुन एउटा चाहिँ अहिले आएर सबैले जुन एउटा रियलाइज गरेको कुराहरू वास्तवमा यहाँहरू मार्फत पनि एउटा चाहिँ भन्नाले आम पब्लिकमा चाहिँ गइदियो भने यसले चाहिँ आउने दिनमा पनि यस्तो चाहिँ इन्फर्मल र चाहिँ उसको चाहिँ चिजहरूलाई करेक्सन चाहिँ गर्छ भन्ने कुरा पनि म राख्न चाहेँ।
मलाई लाग्छ यो अन्तर्क्रिया र छलफलपछि चाहिँ औपचारिकरणका विषयमा थप स्पष्ट पनि चाहिँ हुनेछ। आजको यो कार्यक्रम जुन एउटा व्यवसाय र श्रमको औपचारिकरणका चाहिँ प्रयासलाई एउटा व्यापक बनाउने एउटा साझा प्रयास पनि चाहिँ हो र यो विषय आम सञ्चार माध्यमहरू र खास गरी आर्थिक बिटमा कलम चलाउने पत्रकार साथीहरूको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले सब्जेक्ट हो भन्ने कुरा पनि म राख्न चाहिँ भन्न चाहन्छु। महासङ्घ सधैँ व्यवसायी मैत्री वातावरण निर्माणमा सरकार तथा विकास साझेदारहरूसँग चाहिँ वास्तवमा सहकार्य गर्दै चाहिँ आइराखेको चाहिँ छ र हामी आगामी दिनहरूमा पनि अझै बढी प्रभावकारी पहल गर्दै जाने छौँ भन्ने कुरा वास्तवमा म यहाँहरूको चाहिँ भन्नाले उसमा जानकारी पनि गराउन चाहिँ चाहन्छु र यहाँहरूसँग सँगसँगै एउटा चाहिँ सहकार्य गर्ने एउटा विश्वास पनि दिलाउन चाहिँ चाहन्छु। महासङ्घ स्वयं व्यवसाय मैत्री वातावरण निर्माण गर्ने प्रयासमा चाहिँ लागिरहेको चाहिँ छ। व्यवसायको औपचारिकरणका चाहिँ विषयमा विशेषतः महिला उद्यमीहरूलाई चाहिँ लक्षित गरेर केही उद्योग वाणिज्य महासङ्घबाट उद्यमशीलता सहायता केन्द्र जुन परीक्षण गर्दै आएको चाहिँ छ भने कार्यस्थलमा चाहिँ जुन एउटा चाहिँ शिशु स्याहार केन्द्रको आवश्यकता र पहिचानदेखि त्यसलाई सुरक्षित र हिंसारहित बनाउन चाहिँ कार्यस्थलमा चाहिँ गुनासो सुनवाई संयन्त्रको स्थापनाको प्रक्रियामा पनि रहेको पनि म यहाँ जानकारी गराउन चाहिँ चाहन्छु।